आज मिति 2081 साल पुस 8 गते सोमबार। अब सुन्नुहोस् विस्तारमा समाचार। त्रिवीसँग लिनु दिनु केही नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शैक्षिक सुधारमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिहरूलाई क्षेत्रगत समस्या र समाधानमा लाग्न आग्रह। सम्पत्ति शुद्धिकरणमा रविको 27 करोड बिगो माग दाबी, छविलालको 74 करोड जफत गर्न मागका साथै रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने। क्रिकेट मैदान बाहिर जनकपुर बोर्ड्सका समर्थकहरूलाई अपमान र कुटपिट, युवकमाथि कुटपिट गरेको घटनाबारे प्रहरीले थाल्यो छानबिन। सूचना प्रविधिको क्षेत्रमा युवाहरूको सक्रियता बढाउन जरुरी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षा क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाउँदै जानुपर्नेमा उनको जोड। र भुटानी U19 महिला टिमसँगको मैत्रीपूर्ण फुटबलमा नेपाली U19 टोली 1-1 को बराबरीमा रोकियो। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार करिब 3 घण्टा लामो औपचारिक सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाएका छन्। प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरकार भएका पक्षमा थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषयहरू प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिए। गत मङ्सिर 27 गते किर्तिपुरमा भएको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्य बीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले विस्तृत छलफल गर्न समय निर्धारण गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 27 करोड रुपियाँ बिगो दाबीसहित जिल्ला अदालत कास्कीमा मुद्दा पुगेको छ। सहकारी संस्थाको बचत रकम ठगी सम्बन्धी आरोपमा गत कार्तिक 2 गते काठमाडौँको वनस्थलीबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध 3वटा कसुरमा मुद्दा अघि बढाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले पूर्व गृहमन्त्री लामिछाने विरुद्ध 27 करोडभन्दा बढीको बिगो माग दाबीसहित मुद्दा अघि बढाइएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दातर्फ 27,89,44,705 रुपियाँको स्रोत नखुलेको निष्कर्षसहित मुद्दा लगिएको हो। गोर्खा मिडिया नेटवर्कमा उनका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशीको 74,34,31,055 रुपियाँको स्रोत नखुलेको सम्पत्ति भेटिएको निष्कर्षसहित मुद्दा लगिएको छ। उनी गत असोज 6 गते काठमाडौँबाट पक्राउ परे यता 91 दिनदेखि प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिलको कार्यालयले रवि र छविसहित हाल फरार रहेका जितेन्द्र बाबु राई, जीवी राईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी 3वटा कसुरमा मुद्दा चलाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रमा युवाहरूको सक्रियता बढाउन जरुरी रहेको बताएका छन्। आइतबार हुवावे नेपालको हात्तीसारमा रहेको हुवावे प्रदर्शनी केन्द्रमा उद्घाटन गर्दै उनले यसका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेकोमा जोड दिएका थिए। सूचना तथा प्रविधिको विकास गरी युवा पुस्तालाई आत्मनिर्भर बनाउन सकिने उल्लेख गर्दै उनले यसका लागि हुवावे जस्ता सूचना प्रविधिमा काम गरिरहेका संस्थाको साथ आवश्यक भएको धारणा राखे। मन्त्री गुरुङले शिक्षा क्षेत्रमा पनि सूचना प्रविधिको प्रयोग बढाउँदै जानुपर्नेमा जोड दिए।
भारतीय नम्बर प्लेटको एउटा डोजर महाकाली वारी आएपछि दार्चुला सदरमुकाम खलङ्गामा तनाव भएको छ। डोजर अनुमति बिना आएपछि भारतको दादागिरी भन्दै दार्चुला सदरमुकामका स्थानीयवासी बिहानैदेखि प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा उत्रिएका स्थानीयले भारततर्फ कुनै काम नभएको अवस्थामा डोजर नेपालतर्फ जबरजस्ती आएको भन्दै विरोध जनाएका हुन्। प्रदर्शनमा उत्रिएका स्थानीयले गृहमन्त्री रमेश लेखक पनि सुदूरपश्चिमकै रहेको भन्दै दार्चुलाका प्रमुख जिल्ला अधिकारी र प्रहरी नायब उपरीक्षकको भूमिमा प्रश्न उठाएका छन्। पहिलो सिजनको नेपाल प्रिमियर लिग विजेता जनकपुर बोल्ट्सका समर्थकमाथि त्रिवी क्रिकेट मैदान बाहिर भएको आक्रमण र सामाजिक सञ्जालमा गरिएको अपमानजनक टिप्पणी विरुद्ध आवाज उठ्न थालेको छ। शनिबार सुदूरपश्चिमलाई हराउँदै जनकपुरले उपाधि चुमेपछि निस्कने क्रममा जनकपुरका समर्थकमाथि भौतिक आक्रमण भएको थियो। जनकपुरका समर्थकलाई विभिन्न नस्लीय टिप्पणीसहित कुटपिट विरुद्ध नेताहरूले पनि बोल्न थालेका हुन्। शनिबार त्रिवी मैदान बाहिर भएको कुटपिटमा जनकपुरमा एकजना समर्थकको दुवै हात भाँचिएका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय मेला महोत्सवमा अर्थतन्त्रमा टेवा पुग्ने बताएका छन्। आइतबार पोखरामा आयोजित भदौरे पञ्चासे कोदो महोत्सव तथा लोत्से मेलाको समापन समारोहमा सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले स्थानीय मेला महोत्सवले अर्थतन्त्रमा टेवा पुर्याउने बताएका हुन्। उनले मेला महोत्सवले स्थानीय उत्पादन प्रवर्धन र कला संस्कृतिको संरक्षणमा मेला महोत्सवको भूमिका महत्त्वपूर्ण रहेको बताएका हुन्। त्यस्तै उनले सरकार नागरिकको जीवन सहज बनाउनका लागि लागि परेको पनि जानकारी गराए। संघीय संसदका सभामुख देवराज घिमिरेले संसदीय समितिका विधेयक समितिमा कोरम नपुगेर बैठक नबस्दा बैठकमा नआउने सदस्यलाई स्पष्टीकरण सोध्ने वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था महाशाखाद्वारा आयोजित दुई दिने प्रतिनिधि सभाको बैठक सञ्चालन र व्यवस्थापनमा सचिवालय विषयक संसदीय पदाधिकारीहरूबीचको समीक्षात्मक कार्यक्रमको आइतबार समापनका अवसरमा उनले लामो समयसम्म विधेयक समितिको बैठक नबस्दा आउने समस्यालाई सबै सरोकारवाला पक्षले हल गर्नेतर्फ लाग्नुपर्ने आवश्यकता औँल्याएका हुन्। सभामुख घिमिरेले हालको व्यवस्था अनुसार 3 पटक विधेयक समितिको बैठक बोलाउँदा कोरम नपुगेपछि फेरि बोलाउँदा दुईवटासम्म पनि कोरम नपुग्ने, तेस्रो बैठक 1/3को उपस्थितिमा बैठक गराउन आफूले ध्यानाकृष्ट गराएको उल्लेख गरे। प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा अघि बढेको छ। पोखरास्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगे आरोपमा गत कार्तिक 3 गतेदेखि कास्कीको प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेसँगै पत्नी निकितालाई पनि प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार मुद्दा दर्ता गरिएको हो। पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको हो। उनको नाममा देखिएको अवैध सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजन शीर्षकमा निकितासहित 5 जनालाई प्रतिवादी बनाइएको छ। यस प्रयोजनका लागि निकितासहित पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र मीना पछाईलाई प्रतिवादी बनाइएको हो। उनीहरूको हकमा अदालतबाट कानुन बमोजिम हुने गरी मुद्दा अघि बढाइएको छ। काठमाडौँको ह्याम्स अस्पतालले घाउ नबनाई इन्डोस्कोपीद्वारा गरिने प्रविधिबाट खानाको नलीमा हुने रोगको सफलतापूर्वक शल्यक्रिया गरेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अस्पतालले नेपालमा पहिलो पटक उक्त प्रविधिबाट 3 जना बिरामीको घाउ नबनाइकन खानाको नलीमा हुने रोगको सफलतापूर्वक शल्यक्रिया गरेको जनाएको हो। विश्वभरिमा करिब 1 लाख मध्ये 1 जनालाई ठोस तथा तरल पदार्थ निल्नै गाह्रो हुने समस्या देखिने गरेको अस्पतालले जनाएको छ। यसअघि उक्त रोगको उपचार शल्यक्रियाबाट मात्र हुने गरेकोमा अब भने घाउ नबनाई उपचार गर्न सम्भव भएको अस्पतालका मेडिकल निर्देशक डाक्टर सबिन कोइरालाले जानकारी दिए। खानाको नलीमा हुने रोगका कारण तौल घट्ने, खोकी लागिरहने लगायतका विभिन्न शारीरिक तथा मानसिक समस्या समेत हुने गरेको चिकित्सकहरूले जनाएका छन्।
हालसम्म नेपालमा केही ठूला अस्पतालहरूमा र केही चिकित्सकहरूबाट यस रोगको निदान बेलुन फुलाएर खाद्यनलीको तल्लो भागको हाई टोनमा खुम्चिएर बसेको मांसपेशीलाई च्यातेर गरिँदै आएको भए तापनि हालसम्म विश्वमै सर्वोत्तम मानिएको पोएम इन्डोस्कोपिक सर्जरी आजको दिनसम्म कुनै पनि नेपाली चिकित्सकले आफै गर्ने गरेका थिएनन्। POEM per oral endoscopic myomectomy, बाहिर शरीरमा घाउ नबनाइकन खाद्य नलीमा सब म्युकोसल टनल भन्छौँ हामी, त्यो बनाई सो द्वारलाई उपयोग गरी हाई टोनमा रहेको खाद्य नलीको मांसपेशीलाई काटी बिरामीलाई कुनै पनि खानेकुरा, तरल पदार्थ खान योग्य बनाउने प्रविधि नन इन्भेजिभ सर्जरी।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्नका लागि पाथिभरा क्षेत्र विकास समितिले पहल गर्ने निर्णय लिएको छ। पाथिभरा क्षेत्र विकास समितिको बैठकले पाथिभरालाई विश्व सम्पदा सूचीमा समावेश गर्न र एक अन्तर्राष्ट्रिय सम्पदाको रूपमा विकास गर्न महत्त्वपूर्ण कदम चाल्ने निर्णय गरेको समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले बताए। यसका लागि पाथिभरा क्षेत्र विकास समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागसँग समन्वय गर्दै पाथिभरालाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्नका लागि औपचारिक अनुरोध गर्ने निर्णय गरेको हाङवाङले जानकारी दिए। पाथिभरा मन्दिर नेपालका प्रमुख शक्तिपीठमध्ये एक हो। पाथिभरा मन्दिरमा वार्षिक स्वदेशी तथा विदेशी गरी लाखौंको संख्यामा भक्तजन आउने गरेका छन्। टर्कीको दक्षिण पश्चिमी भागमा रहेको एक अस्पतालमा आइतबार हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको प्रान्तीय गभर्नरले बताएका छन्। मुल्गा प्रान्तका गभर्नर इन्द्रिस अकबीकले भने उडान भर्ने क्रममा अस्पतालको चौथो तलामा ठोकिएर हेलिकप्टर भुइँमा खसेको र दुर्घटनामा 2 पाइलट, 1 चिकित्सक र 1 कर्मचारीको मृत्यु भएको छ। एनटिभी टेलिभिजन च्यानलले प्रसारण गरेको तस्बिरमा देखाइए झैँ मुगलाको अस्पतालको छतबाट उडान गरी अन्टाल्या सहरतर्फ जाँदै गरेको हेलिकप्टर उडानका लागि उपयुक्त भिजिबिलिटी नहुनुका कारण दुर्घटना भएको देखिन्छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार करिब 3 घण्टा लामो औपचारिक सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाएका छन्। प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरकार भएका पक्षमा थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषयहरू प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिए। गत मङ्सिर 27 गते किर्तिपुरमा भएको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्य बीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले विस्तृत छलफल गर्न समय निर्धारण गरेका हुन्। भुटानी U19 महिला टिमसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल U19 टोली 1-1 को बराबरीमा रोकिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा नेपालले सुरुवाती अग्रता बनाए पनि त्यसलाई कायम राख्न सकेन। नेपालकी सुशीला केसीले गोल गर्दा भुटानकी पुन्सो छोदेनले बराबरी गोल फर्काइन्। खेलको 48औं मिनेटमा सुशीला केसीले गोल गर्दै नेपाललाई अग्रतामा राखेकी थिइन्, तर अन्तिम 10 मिनेट सम्हालिन नसक्दा नेपालले अग्रतालाई कायम राख्न सकेन। त्यसपछि थप गोल नहुँदा नतिजा 1-1 को बराबरीमा टुङ्गियो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।